महाशिवरात्रिको अवसरमा तीन नेपाली फिल्महरू एकै मितिमा प्रदर्शन हुन लागेका छन्। दर्शकहरूको ठूलो चासोका बीच लाज शरणम, फेरि रेशम फिलिली र मायावी एउटै दिन रिलिज हुने भएकाले बक्स अफिसमा रोचक प्रतिस्पर्धा हुने देखिन्छ। यस भिडन्तमा सबैभन्दा लामो फिल्म लाज शरणम रहेको छ। यसको कुल अवधि 2 घण्टा 41 मिनट रहेको छ भने फेरि रेशम फिलिली 2 घण्टा 21 मिनटको छ। मायावी पनि 2 घण्टा 22 मिनटको रहेको छ। मायावी र रेशम फिलिलीको लम्बाइ अन्तर 1 मिनटको मात्र फरक पर्छ। तसर्थ कुनै एक दर्शकले तिनै फिल्मलाई एक दिन हेर्न चाहेको खण्डमा फिल्मका लागि 7 घण्टा 24 मिनट समय छुट्याउनु पर्ने हुन्छ, त्यो पनि आँखा झिमिक नगरी। यी तीन फिल्मका टिजर, ट्रेलर र गीतलाई युट्युबमा मापन गर्दा भ्युज हेरेर मापन गर्ने हो भने मायावीको ट्रेलरमा 18 लाख, लाज शरणमको टिजरमा 14 लाख र रेशम फिलिलीको टिजरमा 1,14,000 र ट्रेलरमा 2,67,000 भ्युज देखिएको छ। गीततर्फ रेशम फिलिलीको ग्रिन कार्डमै गीतमा 5 लाख प्लस र रिमेक गीतमा फेरि जालमा लाई भने 48 लाख भ्युज आएको देखिएको छ। लाज शरणमको लागि भनेर बालेन शाहले बनाइदिएको गीतमा 42 लाख भ्युज देखिएको छ भने अर्को प्रमोसनल गीत हेर्दा हेर्दैमा 18 लाख मात्र भ्युज प्राप्त भएको देखिन्छ। यसै गरी मायावीका 3 गीत निस्किएका छन्। सितारा जडेकोमा 5,40,000 प्लस भ्युज देखिएको छ भने टल टल टल्कियोमा करिब 8 लाख र 3 दिनमा अघि सार्वजनिक भएको बिन्दाबेसिनी गीतमा 1 लाख प्लस मात्र भ्युज छ। यद्यपि तीन फिल्ममध्ये कुनले दर्शकको मन जित्ला र बक्स अफिसमा राम्रो व्यापार गर्ला भन्ने कौतूहलता भने मिडियामाझ बढ्दो छ। स्टार कास्ट, कथा, सङ्गीत र मार्केटिङका हिसाबले यी फिल्महरू आआफ्नै विशेषता बोकेर आएका छन्। तर जति हल्ला र चर्चा हुनुपर्ने हो त्यो मापन पुरा गर्न भने यी तिनै फिल्मलाई धेरै स्थानमा चुकेका छन्। तसर्थ दर्शकको रोजाइमा कुन फिल्म पर्ला त्यो भने हेर्न बाँकी छ।